समादरणीय दर्शक महानुभावहरू, नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले विभिन्न स्रष्टाहरू ल्याएर भागवत वेत्ता, पुराण वेत्ता, रामायणका वेत्ता, महाभारतका वेत्ता, सङ्गीतका विज्ञजनहरू, पारखीजनहरू ल्याएर हामीले तपाईहरूलाई विभिन्न शास्त्र, धर्मशास्त्रको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। र आज हामीले एक फरक व्यक्तित्व यहाँ ल्याएका छौँ। उहाँ को हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई म परिचय गराउन चाहन्छु। हाम्रो घरको वरिपरि घुमेर फेरि लाउने चलन छ नि, यो फेरि लाउने को होला? यो मध्यरातमा आएर फेरि लाउने मान्छेले कसरी फेरि लगाएको होला? किन नडराएको होला? कुकुरदेखि किन नडराएको? राति हिँड्ने भूतप्रेतदेखि त्यस्ता मान्छे किन नडराएको? त्यस विषयमा आज हामी चर्चा गर्दैछौँ। हामीसँग आज आउनुभएको छ हाम्रो अतिथिको रूपमा गोपाल योगी। स्वागत छ गोपाल योगीज्यू हजुरलाई।
धन्यवाद छ।
आज हामी केदार चन्द्र टिभीमा हामीले हजुरलाई निमन्त्रणा गरेर हजुर यहाँसम्म आउनुभएको छ। आज हामी विशेष गरी फेरि लाउने विषयमा कुरा गर्छौँ। किन लगाइन्छ फेरि लगाउने भन्ने विषयमा व्यापक चर्चा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म हजुरको परिचय आम दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। एकचोटि आम दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न गोपाल योगीज्यू।
मेरो नाम गोपाल योगी, मेरो बुवाको नाम कृष्णनाथ जोगी, आमाको नाम माताको नाम फुलमाया योगी, हजुरबाको नाम छत्रनाथ योगी, छत्रनाथ योगी हजुरबा र हजुरआमा विष्णुमाया योगी। मेरो घर तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु जोई गाउँ दोलखामा हो। र हाम्रो पुर्खौँदेखि 5 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 6 पुस्ताबाट चाहिँ त्यो मालु जोई गाउँ दोलखामा चाहिँ योगीहरूको बसोबास हुँदै आएको छ। र के भनेदेखि पोखरेलहरू चाहिँ कुनै ठाउँबाट त्यसमा बसाइ सराइ गरेर चाहिँ स्थापित हुँदाखेरि योगीलाई पनि सँगै लिएर आउनुभएको। त्यो साथसाथै योगीलाई दान दक्षिणा दिनको लागि कार्तिकमा चैतमा चाहिँ घर घुमेर वरिपरि फेरि लगाएपछि उहाँहरूले दान दिने चलन छ र टिका लगाएर दान दिने चलन छ। र साथै पोखरेलहरूले चाहिँ पुरेत पुज्नको लागि तिमसेना पनि सँगै ल्याएको कुरा चाहिँ म जानकारी गराउँछु।
तपाईँहरूले राति फेरि लाउन हिँड्नुहुन्छ नि, तपाईँहरूलाई डर लाग्दैन? त्यो अन्धकार रात्रिमा हिँड्दाखेरि डर लाग्दैन? डर नलाग्नुको कारण के हो?
र के हो त्यो डर नलाग्नुको कारण चाहिँ के हो भनेदेखि हामीसँग तन्त्र मन्त्र हुन्छ र त्यो कृष्ण सागर सिंह भन्ने हुन्छ त्यो बजाउने, त्यसको आवाजले र मन्त्रको कारणले चाहिँ वरिपरि हामीलाई कुनै दुश्मनले चाहिँ आक्रमण गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। र हामीलाई त्यसैको साथसाथै हामीले चाहिँ डरलाई उ गरेर चाहिँ त्यसलाई पछाडि पारेर हामी चाहिँ हिँडिरहेका हुन्छौँ र हामीलाई डर त्रास केही हुँदैन। र मानिसको जब आवत जावत मानिसको चहल पहल हुन्छ त्यतिखेरसम्म चाहिँ कुनै भूत प्रेतले चाहिँ उहाँहरूलाई आक्रमण गर्दैन, त्यहाँ बास लिँदैन। र जब मान्छेहरूको आगमन चहल पहल बन्द हुन्छ त्यतिखेर चाहिँ भूत प्रेतले चाहिँ आक्रमण गर्छ, उनीहरू वरिपरि आउन सक्ने सम्भव हुन्छ।
बन्द हुन्छ।
त्यस कारणले चाहिँ तिनीहरूलाई हटाउन लागि, तिनीहरूलाई निष्क्रिय बनाउनको लागि चाहिँ जोगीहरूले राति फेरि लगाएको हुन्छ।
अर्को कुरा गोपाल योगीज्यू, तपाईँहरू रातिमा हिँड्दाखेरि त्यो कुकुरले तपाईँहरूलाई चाहिँ एट्याक गर्दैन?
हजुर।
त्यो कुकुरदेखि तपाईँहरू किन नडराउनु भएको के हो? यस विषयमा जानकारी गरिदिनुहोस् न आम दर्शकहरूको लागि।
अनि त्यो के हुन्छ भनेदेखि भैरवको वाहन कुकुर हो। भैरवको नामहरू हामी साधना गर्दै हिँड्छौँ र साथै तन्त्र मन्त्र पनि हुन्छ जोगीहरूसँग। र त्यो कृष्ण सागर सिंह फेरि लगाउने सामानले त्यसको आवाजले पनि कुकुर निष्क्रिय भएको हुन्छ। मन्त्रको आवाजले हुनसक्छ त्यसमा, र साथसाथै कृष्ण सागर सिंह पनि बजाइन्छ र जस्तै भुक्ने कुकुर, टोक्ने कुकुर पनि र निष्क्रिय हुन्छ, त्यतिखेर भुक्न पनि सक्दैन।
कस्ता कस्ता टोक्ने कुकुरहरू पालेका हुन्छन् व्यक्तिहरूले, घर घरमा पालेका हुन्छन्, तर रातिपछि रात परेपछि ती कुकुरहरू छाडा गरिदिएका हुन्छन्, तर पनि तपाईँहरू नडराइकन त्यो घरमा गएर चाहिँ घर घुमी घुमी फेरि लाउनुहुन्छ। मलाई त अचम्मै लाग्छ, के छ त्यसमा, के त्यसको तत्त्व बुझाइदिनुहोस् न।
तत्त्व त्यो भैरवको नाम जपेर हिँड्छौँ हामी। त्यसमा पनि अब भैरव र कुकुर चाहिँ अब नजिकका मित्र हुन्, भैरवकै वाहन हो कुकुर। र त्यसबाट पनि सम्बन्ध नजिक हुन्छ। र अर्को कुरा त्यो तन्त्र मन्त्र भएपछि राति अनि त्यो कृष्णसागर सिंहले पनि ऊ निष्क्रिय भएको हुन्छ, सक्रिय हुन पाउँदैन। के भोलिपल्ट उज्यालोमा चाहिँ ऊ सक्रिय हुन्छ। फेरि हामी हिँडेपछि सक्रिय हुन्छ कुकुर।
फेरि लागेको भोलिपल्ट चाहिँ तपाईँ घर घरमा जानुहुन्छ सिधा लिनको लागि। तपाईँकै मुखबाट भनिदिनु न, यी चिजहरू के के दिइन्छ, के के का प्रतीक हुन्, यी चिजहरू दिँदाखेरि चाहिँ के शान्ति, कस्तो प्रकारको शान्ति हुन्छ भनेर आम दर्शकहरूलाई बुझाइदिनुहोस् न।
त्यो के हो भनेदेखि जम्मा 9वटा ग्रह हुन्छन्। 9वटा ग्रहको एउटा प्रतीकको रूपमा चाहिँ दाल, तेल, फलाम, कालो कपडा, सकेसम्म ऊन, धान, चामल, मकै, दक्षिणा, भेटी यी आदि राखेर चाहिँ त्यो घरको मान्छेलाई चाहिँ स्वस्ति शान्ति होस्, ग्रह दशा नष्ट होस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी दान दिएको हुन्छ।
त्यही पनि नाङ्लोमा बत्ती बालेर तिल र तेलको टिका लगाएर दिने चलन छ होइन त?
हजुर हो,
यसले मान्छेलाई चाहिँ ग्रह दशाहरू चाहिँ आजबाट हाम्रा ग्रह दशाहरू चाहिँ बाहिरिए, ग्रह दशाको दोष हामीलाई लाग्दैन भन्ने प्रचलन होइन त यो?
हो हजुर हो। त्यो ग्रह दशा चाहिँ उनीहरूको चाहिँ पर सारेको, आफ्नो घरबाट हटाएको, मानिसको जीवनबाट चाहिँ त्यो हटाएर चाहिँ उनीहरूलाई अशुभ छ भने शुभ दिन बनाउनको लागि, शुभ फल बनाउनको लागि चाहिँ त्यसरी दान दक्षिणा गरेको हुन्छ जजमानले।
यो फेरि लाउँदाखेरि चाहिँ हामी घरभित्र लगाउँछौँ अथवा बाहिर लगाउँछौँ। कोही मान्छेले घरभित्र बोलाएर योगीलाई चाहिँ फेरि लाउन पनि सक्छन्?
सक्छन् हजुर।
त्यो कोही त डराउँछन् नि त जोगीहरू देखेर, जोगीलाई राति घरभित्र हुल्नु हुँदैन भनेर भन्ने चलन पनि त छ नि।
त्यो साना साना बालबच्चाहरूलाई चाहिँ डर देखाउनलाई त्यसो भन्छन्, तर ठुला वृद्धहरूको वयस्क मान्छेहरूले चाहिँ के हो भन्छन् भनेदेखि बाहिर गराउनको लागि, बाहिर जाओस् भन्नको लागि, हटाउनको लागि चाहिँ कोठाभित्र आएर चाहिँ त्यसरी मन्त्रतन्त्र भनेर कृष्ण सागरको सिंह बजाइदिए हुन्थ्यो, यसो हामीलाई सन्तोष हुन्थ्यो, स्वस्ति शान्ति हुन्थ्यो कि, अनि यहाँबाट भूत प्रेतहरू केही भएदेखि बाहिर जान्थ्यो कि भनेर चाहिँ त्यसरी भित्र कोठामा बोलाएर फेरि लगाउने, फेरि लगाउन भन्ने उस जजमानको चाहिँ त्यो मनसाय छ।
तपाईँलाई झारफुक गर्न पनि आउँछ रे भनेर भन्छन् नि, झारफुक पनि गर्नुहुन्छ? तन्त्र मन्त्र पनि छ?
हजुर हजुर, झारफुक पनि गर्छु म पनि।
कस्ता कस्ताका प्रकारका बिरामीहरू आउँछन् तपाईँसँग झारफुक गर्नको लागि?
लाग लगनीहरू, यसो लाग लगनीहरू चाहिँ छ भनेदेखि झारफुक गरेर बिसेको हुन्छ भनेदेखि र उनीहरूले विश्वास गरेर आएका हुन्छन्, मैले झारफुक गरिदिन्छु, ती बिरामीहरू बिसेको भएको उनीहरूले व्यक्त गरेका छन् अहिलेसम्म। र उनीहरूको शरीरमा कुनै दीर्घकालीन रोग छ भने त्यो चाहिँ बिसेको हुँदैन। बाहिर लाग लगनी छ भनेदेखि कुनै डढेर मरेको, कुनै लडेर मरेको वायु, कुनै झुन्डेर मरेको वायु, कुनै फालाएर मरेको वायु, त्यस्ता मान्छेहरूको आत्माले चाहिँ कुनै जीवित मान्छेलाई दुःख दियो भनेदेखि त्यो हटाउनको लागि चाहिँ यसो झारफुक गरिदिनु पर्यो भने चाहिँ कुनै मानिसहरू आउनुहुन्छ मसँग र मैले झारफुक गरेपछि निको हुने गर्छ।
आम दर्शकहरूले त फेरि लगाएको देख्नुभएको छैन होला। राति योगीहरू घर घुम्न आउँछन्, बाटो बाटो हिँड्छन्, उठेर हिँड्न पनि डर हेर्न पनि डर लाग्छ। तर आज हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा फेरि कसरी लगाउँछन्, कस्ता कस्ता मन्त्रहरू जप्छन् त्यो तपाईँलाई म जानकारी गराउन गइरहेको छु गोपाल योगी मार्फत। अब हामी सुरु गर्दैछौँ फेरि कसरी लाउने भन्ने विषयमा गोपाल योगीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनुहुनेछ, कस्ता मन्त्रहरू उच्चारण गर्दै फेरि लगाइनेछ। अब हामी सुरुवात गरौँ फेरि लाउन।
पहिला हामी घरमा पुग्ने बित्तिकै मन्त्र भन्दै जान्छौँ। मन्त्र भन्दा गएपछि त्यो मन्त्र पुरा भइसकेपछि हामी फेरि लगाउने गरिन्छ। साथै अब त्यो मन्त्र चाहिँ यस्तो छ, म भन्दैछु। मादे सादे कौन मादे सादे जय जय पुकरात भई भई निभा धर्मी कौन बेला लेउ बिचार सीताङ्कार राम लक्ष्मण सीताङ्कार पृथ्वी बिना कम्पेकार बिना कम्पेका राम लक्ष्मणको बाचाले बानो चारे सुर बानो चारे किल्ला बानो साथै चन्द्रको बाचाले बानो काल भैरवको बाचाले बानो काली भैरवको बाचाले बानो सीता भैरवको बाचाले बानो नरसिंह भैरवको बाचाले बानो जागो जागो द्राम भनेर हामीले यसरी बजाइन्छ। वर्षान्तर घोर घोर मेघ चल बेला थल बेला मानसरोगी काठले कले किदारु एकु रथनम जले राथनम थले राथनम परमेश्वराङ्की जोगी सुरङ्ग सुनादाको सदहौँ गाउँको न रक्षा घरबिन्दाकी रक्षा गोठाको रक्षा चौपाया रक्षा तोपाया रक्षा कौन मादि साधि जायो धर्म जय गुरु गोरखनाथको बाचाले बाल श्री रामलक्ष्मणको बाचाले बाल चक्रधरको बाचाले बानियम चारै कला बाल साधि सम्राको बाचाले बाल चौघाट भानु कालीवासम भैरव जगमारु मै गुरु शक्ति तिरुपति कौन मादे साधे। आकाशमै तु तारिका लिङ्गमं पतालमै तु वासुकी भवित मण्डलं जूतमलं तिथि संग्रमिता कठमिता नीराकण्ठी इति धरती तु दर्शन मादे साधे कौन मादे साधे। खैर भन्नु त्यो रखरगनी बनाइ त भन्नु बनबागिनी जली भन्नु जल्लागिनी थली त भन्नु थल्लागिनी अजित बानो कोट बानो चोट बानो बोट बानो मोट बानो बनकी छाला बानो दिशाना मानो मसान बानो हैहरण भैरौँ दिशान मसान की दुर्गम जागो द्रम चारै गल्ला बानो साथी सुन्दरको बाचाले बानो चौघाट बानो खाली बासम भैरौँ जगमारु मै गुरु शक्ति तिरुपति कौन मादे सदे। बनगन्ती तारिका त्रैतु सिंहरानी सिंहराजा कष्टमयतु श्रीखण्डन चन्दन मदेतु तपेन्न राजा तपेन्न रानी विदिन्न राजा विदिन्न रानी शुक्ला पानी कालीभाषम भैरौ जगमारो कालिन्चौको माई भगवती माई दोलखा बिसरी माई चारै कला बाँधो सतमको वाचाले बाँधो चौघाट बाँधो रामलक्ष्मणको वाचाले बाँधो चक्रभैरको वाचाले बाँधो चक्रभैरको बाचाले बाँधो नरसिंह भैरवको बाचाले बाँधो ठिर भैरवको बाचाले बाँधो बाघ भैरवको बाचाले बाँधो बाला भैरवको बाचाले बाँधो बाल भैरवको बाचाले बाँधो बटक भैरवको बाचाले बाँधो चारै कला बाँधो कालीवासम भैरव जगमारु मै गुरु शक्ति तिरुपति कौन मादे साधे। मादि साधे कौन मादि साधि जय जय पुग्रा भय भेनी माधार्मी कौन बेलाले विचरा सीताङ्कार लक्ष्मीका पृथ्वी वीणा कम्पेका नदी नालाका निरसुकेका देवल्लादेखि देवल्लासम्म गैरे सोलातो ढकमकम कौन मादि साधि ढले कले गिरारो ज्ञानपुरा जोगिनी तपिन राजा तपिन रानी विदिन राजा विदिन रानी शुक्ला पानी खडमिरा जिउद्वारा हाम्रा पुर्खी जलदानम थारा जलदानम थलदानम राधानम शब्द गुरुवाल कञ्चन।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूले फेरि कसरी लाइन्छ भन्ने कुरा हेरिहाल्नुभयो। यसै गरी लगाइन्छ फेरि रात्रिमा, यो अन्धकार रात्रिमा फेरि लगाइन्छ, विशेष गरी चैत्र महिनामा र कार्तिक महिनामा। यो चैत्र महिनामा र कार्तिक महिनामा फेरि किन लगाइन्छ होला त? तपाईहरूलाई म यसको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। किनकि यो महिनामा चाहिँ विशेष गरी शुभ कार्यहरू हुँदैनन्। चैत्र महिनामा एउटा व्रतबन्ध उपनयन संस्कार हुन्छ। कार्तिक महिनामा विवाह पनि हुँदैन, उपनयन संस्कार पनि हुँदैन, कुनै पूजाआजा रुद्राभिषेक पनि प्राय मान्छेले कम लगाउँछन्। त्यसले गर्दाखेरि यो चैत्र महिनामा कार्तिक महिनामा चाहिँ विशेष गरी नेगेटिभ इनर्जीहरू चाहिँ बढी आउँछ। यो कस्मिक इनर्जीबाट नेगेटिभ इनर्जीहरू बढी आउँछ। यो जुन हाम्रो यी नेगेटिभ आत्माहरू जुन लडेर मरेका, डढेर मरेका, झुन्डिएर मरेका, सुसाइड गरेका, अपहत्या गरेर मरेका यी आत्माहरू चाहिँ हाम्रो गरुड पुराण अनुसार यी आत्माहरूको मुक्ति छैन, यिनीहरू तर्दैनन् भनेर भनिन्छ। यी आत्माहरू चाहिँ भौतारिरहेका हुन्छन् यही पृथ्वी मण्डलमा। अनि यिनीहरूले चाहिँ झुल्के घाममा र अस्ताउँदो घाममा र मध्यरात्रिमा अलिकति र मध्य दिनमा अलिकति बढी दुःख दिन्छन्। कमजोर आत्मा भएका, जसका चन्द्रमा कमजोर छन्, जसका सूर्य कमजोर छन्, त्यस्ता ग्रह भएका व्यक्तिहरूलाई चाहिँ यिनीहरूले बढी आक्रमण गर्छन् र नजिक छेउमा आएर यिनीहरूले चाहिँ उनीहरूलाई चाहिँ छायाको रूपमा उनीहरूलाई दुःख दिन्छन्। यस्ता व्यक्तिहरूलाई अलिकति ऊर्जा दिनको लागि चाहिँ फेरि लाउने गरिन्छ।
त्यो घरबाट ग्रहदशाहरू हटाउनको लागि, त्यस्ता आत्माहरूलाई हटाउनको लागि चाहिँ विशेष गरी योगीहरूलाई बोलाएर फेरि लाउने गरिन्छ। अनि उनीहरूले चाहिँ विशेष गरी भैरवको उपासना गर्छन् अनि भैरवसँगै रहेका हुन्छन् भूत प्रेतहरू र भैरवलाई नै उनीहरूले उपासना गर्ने बित्तिकै ती भूत प्रेतहरू चाहिँ घरबाट, आफ्नो निवास स्थानबाट, आफ्नो आश्रय स्थानबाट टाढा जाने गर्दछन्, टाढा भाग्ने गर्दछन्। त्यसैले नि हामीले योगीहरूलाई बोलाएर फेरि लाउने गर्दछौँ। गोपाल योगीज्यू, तपाईँलाई केही ज्ञानवर्धक कुराहरू, उखान टुक्काहरू पनि धेरै आउँछन् रे भन्ने कुरा पनि सुनेको छु। अलिकति दर्शकहरू माझ बताइदिनुहोस् न, के के कुराहरू आउँछन् तपाईँलाई, उखान टुक्काहरू र रमाइला कुराहरू।
ल, यस कुरामा म केही कुराहरू, केही ज्ञानवर्धक कुराहरू र मान्छेको जीवनमा भएका कुराहरूसँग मेल खाने कुराहरू म जानकारी गराउँछु। भाग्यमानी मानिसको श्रीमती बाठा हुन्छन्, अभागी मान्छेका भाइ बाठा हुन्छन्। परदेशको मित्र विद्या, परदेशमा जाँदाखेरि विद्या भयो भने हामी सहज कहीँ हराउन सक्दैनौँ, हामी सबैसँग मित्र हुन सक्छौँ। र हाम्रो घरमा मित्र भनेको श्रीमती हो। श्रीमती नहुने मान्छेले सुख पाइन भन्नु, घरमा दुहुनु भएपछि दुहुन गाई नपाल्ने मान्छेले मिठो खाइ नभन्नु रे। बाल्यकालमा आमा नमरुन्, बुढेसकालमा श्रीमती नमरुन्। बुढेसकालमा श्रीमती मरेपछि श्रीमानले दुःख पाउँछन्। बाल्यकालमा आमा मरेपछि ती बालबच्चाले दुःख पाउँछन्, हुर्कन बढ्न हरेक कुरामा स्याहार सुसार पुग्दैन, उनीहरूको बिजोग जस्तो हुन्छ। त्यस कारणले बाल्यकालमा आमा नमरुन्। छोराको परीक्षा बिहेपछि थाहा हुन्छ अरे, बिहेपछि थाहा हुन्छ छोराको परीक्षा, छोरीको परीक्षा जवानी थाहा हुन्छ, श्रीमतीको परीक्षा श्रीमानको गरिबीमा थाहा हुन्छ, श्रीमानको परीक्षा श्रीमती बिरामी भएको बेलामा थाहा हुन्छ। मानिस सुनले होइन गुणले चिनिन्छ अरे। आकाशको तारा झरेर जान्छ, जुन कहिले झर्दैन अरे। मान्छे मर्छ, गुण कहिल्यै मर्दैन। मान्छे मर्छ, गुण कहिले मर्दैन। अनि भान्सा खानापिना मिठो पकाउने श्रीमतीका लोग्ने मोटाउँछन्, खानापिना भान्सा नमिठो पकाउने श्रीमतीका कुकुर मोटाउँछ, कुकुर मोटाउँछ। र मानिसको साथी धैर्य हो, मानिसको साथी धैर्य, परदेशको मित्र विद्या। आकाशभन्दा ठुला पिता, पृथ्वीभन्दा ठुला माता हुन् यो संसारमा। हरेक कुरा हामी चेन्ज गर्न सक्छौँ, फेर्न सक्छौँ। आमालाई हामीले कहिले पनि यो आमा होइन भनेर हामीले चाहिँ आमालाई नकार्न सक्दैन कहिले पनि जिन्दगीमा। ऋण लगाइदिने बाबु शत्रु, विचार विवेक नभएको आमा शत्रु, मूर्ख छोरो शत्रु, श्रीमती राम्री शत्रु। किनभने सीता राम्री भएको कारणले गर्दाखेरि चाहिँ रावणले सीतालाई हरण गरेर लग्यो र पछि सीता हरण गरेर लगिसकेपछि रावण र रामचन्द्रको युद्ध पर्यो र रामचन्द्रले चाहिँ युद्धमा उनले जिते र रावणलाई मार्न सके र रावणले जितेको भएदेखि रामचन्द्रलाई मार्थ्यो। त्यस कारणले श्रीमती राम्री शत्रु। टाढा बसे माया नष्ट, टाढा बसे माया नष्ट, ध्यान नदिए खेती नष्ट, मदिराले लज्जा नष्ट, मूर्ख छोरो भए कुल नष्ट, फुर्ती लाए धन नष्ट हुन्छ अरे, नष्ट हुन्छ। मान्छे बुढो गानाले, घर बुढो छानाले, घर बुढो छानाले, भैँसी बुढो खानाले। मान्छे उकालो लागे, मान्छे उकालो लागे शत्रु बढ्छन्, मान्छे ओह्रालो लागे आफन्त गर्छन्, धन देखे नाता जोड्छन्, गरिब भए साथ छोड्छन् मान्छेले। खाना मिठो नुनले, कान राम्रो सुनले, मान्छे राम्रो गुणले, धरती राम्रो फुलले, आकाश राम्रो जुनले, आकाश राम्रो जुनले, गीत मिठो धुनले। आफन्तलाई धन नदिनु, आफन्तलाई धन नदिनु, बैगुनलाई गुण नदिनु, अपरिचितलाई बास नदिनु, गरिबलाई वचन नदिनु, साथीलाई ऋण नदिनु, अनि स्त्रीलाई मन नदिनु। मान्छे पकाएर कहिले आफ्नो हुँदैन अरे, पानी पकाएर बाक्लो हुँदैन, मान्छेलाई गुण छालालाई नुन लाग्दैन अरे, करले माया लाग्दैन अरे। मलाई माया गर गर भनेर अर्कोलाई माया गर्दैन, उसको आत्मादेखि माया गरेर पलाउनु, माया उसको आत्मादेखि माया पलाउनुपर्छ। र छालामा नुन लाग्दैन, मान्छेलाई गुण लाग्दैन, करले माया लाग्दैन।
कुखुरालाई नुन पच्दैन अरे, मान्छेलाई गुण पच्दैन। कुखुराले नुन खायो भनेदेखि कुखुराको जिउभरिको मासु जम्मै निलो भएर जान्छ र उसले पचाउन सक्दैन। कोही कोही मान्छे, सबै मान्छे त्यस्ता हुँदैनन्। कोही कोही मान्छेले गुण गर्यो भनेदेखि गुणको बदला उसले बैगुन दिन्छ र धोका दिन्छ। पछि घैयाको खेती गर्ने मान्छे र भैयाको चाकर गर्ने मान्छे कहिले उँभो लाग्दैन।
र गोपाल योगीज्यूलाई अरू मनमा लागेका कुराहरू केही भन्न मन छ दर्शकहरूमा भनेदेखि म हजुरलाई अनुरोध गर्न चाहन्छु। केही जानकारीमूलक सन्देशहरू दिन मन छ केही जीवन जगत सम्बन्धी?
यो के हो भनेदेखि हाम्रो शरीर अहिले जीवित छँदाखेरि हामी हरेक कृति राख्ने काम गर्छौँ, राम्रो राम्रो काम पनि गरेका हुन्छौँ। हामीले चाहिँ त्यो मरेपछि पनि नाम अमर रहोस्, नाम पछिसम्म रहिरहोस् भनेर हाम्रो राम्रो राम्रो कामहरू गरिरहेका हुन्छौँ।
गर्नु पनि पर्छ,
गर्नुपर्छ, अर्काको भलाइ हुने काम गर्नुपर्छ हामीले सकेसम्म। र त्यसमा के हुन्छ भनेदेखि मान्छे जीवित छौन्जेल मात्रै इष्ट मित्र साथीभाइ सबै सँगसँग घुलमिल हुने, आउजाउ हुने। जब मान्छे मरेर गएको हुन्छ, मरेपछि दुई चार दिन यसो शोक चिन्ता गर्छन्, त्यसपछि त्यो मरेको मान्छेप्रति बिर्सिँदै जान्छन् र उसको सम्झना हुँदैन, खोजी हुँदैन अरे। त्यस अर्थ भनेको छ कात्रोमा गोजी हुँदैन, मान्छे मरेपछि खोजी हुँदैन भनेको छ।
आहा।
र त्यो मरेर गए पनि उसको आत्मा चाहिँ वरिपरि भइरहेको हुन्छ अरे। हामीले मृत शरीरलाई चाहिँ डढाउने गर्छौँ, पोल्ने गर्छौँ, कसैले गाड्ने गरेका छौँ र उसको आत्मा चाहिँ वरिपरि घुमिरहेको हुन्छ अरे। आत्मा घुमिरहेको हुन्छ, उसको आत्माले चाहिँ हामी जीवित मान्छेलाई देख्छ अरे, हामीले चाहिँ त्यो उसको आत्मालाई हामीले देख्न सक्दैनौँ।
अवश्यमेव। दर्शक महानुभावहरू, तपाईँहरूलाई आज हामीले फेरि कसरी लाइन्छ भन्ने कुरा र गोपाल योगीका मनका भावहरू धेरै कुराहरू तपाईँमाझ पस्क्यौँ। समयले नै नेटो काटिसकेको कुरा हाम्रो प्राविधिक साथीले हामीलाई जानकारी गरिसक्नु भएको छ। आजका प्रमुख अतिथि श्री गोपाल योगीलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।